अब यो पिरियड पढेपछि खाजा खाने है। ल, तपाईहरुलाई आज म एउटा गीतबाट, सधैँ कथा मात्रै कति सुन्छ भन्नुमा बस्छ दस दसकै हे। मेरो पछि पछि गाउने अब सबै ल है। हाँस्नु नि मजाले हाँसिने हुन्छ है। हाँस्दै गाउँदै नाच्दै रमाइलो गर्दै गाउने ल। नाच्न नि सक्नुहुन्छ। एकाइमा बस्छ एक्लै एक्लै एक, दशकमा बस्छ दस दसकै हे, एकाइमा बस्छ एक्लै एक्लै एक, दशकमा बस्छ दस दसकै हे, सयमा बस्छ सय सय, हजारमा बस्छ हजार हजारै, सयमा बस्छ सय सय, हजारमा बस्छ हजार हजारै। कुन ठाउँमा कति राख्ने अनि बल्ल सोच्छौँ अनि बल्ल लेखौँ सजिलै। कुन ठाउँमा कति राख्ने अनि बल्ल सोच्छौँ लेखौँ सजिलै। एक, 10, 100, हजार, बायाँतिर जाँदा बलियो आधार। एक, 10 तर एकै हो एकै, एकैदेखि हजारसम्म, साथी तिमी र म मिलेर टम्म। एकैदेखि हजारसम्म, साथी तिमी र म मिलेर टम्म। एकै हो सानो तर खास, 10वटा मिल्दा दशकको बास। 10 10 सबै उस्तै मोटी, भेटे बनाउँछन् सय एकैचोटि। 10 10 सबै उस्तै मोटी, भेटे बनाउँछन् सय एकैचोटि। सय सय भेला ठुलो आधार, त्यसपछि आउँछ हजारको संसार। सय सय भेला ठुलो आधार, त्यसपछि आउँछ हजारको आधार संसार। हो, के होला?
एक दस सय हजार।
एक दस सय हजार होला। यसलाई के भन्ने होला? हो? अब एउटा काम दिन्छु म पढाउनुभन्दा अगाडि, तपाईँहरूले गर्नुपर्छ ल। पहिला यो एउटा चार्ट छ, यहाँ कतिवटा कोठामा रङ लागेको छ त्यति नम्बर तल लेख्ने अङ्क, अनि त्यहाँबाट त्यो सबै चारवटा अङ्क मिलाउँदा कति हुन्छ त्यति लेख्ने हो। ल, एकचोटि यो हाम्रो टपिक छ, म नभन्दै गर्दा तपाईँहरूले गर्नु त ल। जतिवटा कोठामा रङ लागेको छ त्यतिवटा कोठाको रङको कोठा लेख्ने, कोठा नम्बर लेख्ने अनि तल मिलाउने अङ्क लेख्ने है। रङ लागेको भागको मात्रै अङ्क लेख्ने। म त्यहीँ आएर हेर्छु नि कुन कुन ग्रुपले राम्रो गर्नुभयो, कुन कुन ग्रुपले राम्रो गर्नु भएन। राजनको ग्रुपले सक्यो। तर यो 3, 4, 7, 6 गनेर नि लेख्यो, त्यसलाई मिलाएर तल लेख्नु भएन। तपाईँहरूको फर्स्ट आउनु भएन। त्यो कति हो त्यसलाई तल पनि मिलाएर लेख्नु पर्थ्यो। मैले तपाईँहरूलाई नभनिकन क्यार्न हुँदो रहेछ भनेर नभनिकन दिएको नि है। अबदेखि यस्तै आयो भने ध्यान दिएर हेर्नुपर्छ है, के के क्वेसन छ, कति खाली ठाउँ भर्नुपर्छ भनेर। ल, आज हामी स्थानमान तालिका, प्लेस भ्यालु भनेर भनेका थियौँ नि अस्ति नै, एकचोटि त्यही पढ्छौँ ल।
Good afternoon, class 3.
Good afternoon, sir.
How are you?
I'm fine, sir.
I think you're looking very happy today.
Yes, we are very happy, sir.
Are you fine, sir?
Yes, thanks. And then मैले हिजो एउटा यो खालको चित्र मात्र देखाएर मात्रै गएको थिएँ नि त तपाईँहरूलाई, होइन? सरप्राइजको लागि कि।
हो सर।
भोलि हामी के पढ्दैछौँ भनेर कतिको अनुमान गर्न सक्नुहुन्छ भनेर मैले छोडेर गएको थिएँ नि। हामीले छलफल मात्रै छुट छुट गरेर भनेर गएको थिएँ नि मैले, होइन र?
हो सर।
हो, आज त्यसै अन्तर्गत के होला भने तपाईँ उत्सुकतामा हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। कि कसैले थाहा पाइसक्नु भयो देखेर? थाहा पाउनु भएको छ?
छैन सर।
छैन। अहिले भर्खरै गर्नुभयो नि तपाईँहरूले, यहाँ चाहिँ यो गनेर चाहिँ लेख्नु भएको छ नि, यो 3, 4, 7, 6, समग्रमा 3, 4, 7, 6, यसलाई के भनिन्छ? के भनिन्छ यसलाई? अङ्कहरूको समूह।
इङ्ग्लिसमा नुमेरल्स भनिन्छ है, याद गर्नु, बुझ्नुभयो? यो चाहिँ अङ्कहरूको समूह हो र यसको स्थान मान हुन्छ। स्थान भनेको स्थान नम्बर्स भनिन्छ अथवा समूह भन्छ, अङ्कहरूको समूह भनिन्छ। त्यसको आफ्नो ठाउँ रहन्छ। कस्तो ठाउँ रहन्छ त भन्दा एक, दस, सय, हजारसम्मको हामीले चाहिँ यहाँ पढ्न गइरहेका छौँ। केही सोध्नु छ त यहाँलाई? भन्नुहोस् त, केही सोध्नु। यो चाहिँ नम्बरहरू सब 2, 3, 4, 5, 6, 7, 8, 9, that's all. यति नै हो नम्बर।
अनि 11 के हो त नि सर? एक
एक एक 11, एक एक मिलेर 11 भएको अथवा एक 10 र एक 11 भएको हो। यसरी बुझ्नु पर्यो। यसरी हेर्दाखेरि लाख करोडसम्म अरबसम्म हुन्छ नि त। तिनै नौवटा अङ्क र जिरोले चाहिँ त्यति ठुलो अङ्क बनाउने हो कि, बुझ्नुभयो?
बुझियो सर।
अब यस नम्बरलाई चाहिँ कसरी आएको रहेछ त भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु है त।
हुन्छ।
किन एक्साइटेड हुनु भएको छ नि तपाईँहरू? किन त्यसै झोलिनु भएको त? म छँदैछु नि त। को चाहिँ स्याड भएर बसिरहनु भएको छ तपाईँहरू त? अलिक एक्साइटेड हुनुपर्छ नि, उत्सुकता हुनुपर्छ नि त। के हो र यो त त्यहाँ किन घर बनाएको रहेछ नि त्यहाँ भन्नु लागेको छैन?
लागेको छ, तर यो म्याथ कति गाह्रो छ कि सर।
म्याथ गाह्रो छैन कि, हामी गाह्रो भएको हो। हामीले टाइम दिँदैनौँ, हामी पढ्दैनौँ, हामी धेरै खेल्छौँ, अनि चाहिँ हामीले सोध्दैनौँ अलिकति।
अपेक्षा त धेरै खेल्छौँ क्या सर, त्यही भएर।
होइन, अपेक्षा मलाई त म्याथमा त एकदम ट्यालेन्ट हुन्छ। नम्बरहरूको समूह अथवा अङ्कहरूको समूह, त्यसले के बनाउँछ थाहा छ? 100 सुन्नु भएको छ तपाईँलाई? कहिलेकाहीँ मम्मीले बाबाले 100 रुपियाँ, 50 रुपियाँ, 1 रुपियाँ, 10 रुपियाँ दिनुभएको छ कि भएको छैन? हो, त्यो कहाँ कहाँ बस्दो रहेछ त, कसरी कसरी आउँदो रहेछ त भनेर हामीले त्यो कुरा सिक्दैछौँ कि, बुझ्नुभयो? खै कुनै आवाजै आएको छैन। तपाईँहरू किन हो कि यति रिसाएको? आज मुड खराब छ कि अब खाजा खाने बेला भएको छ कि? एकैछिन ध्यान दिनु न। तपाईँ यति ज्ञानी, यति ज्ञानी मान्छेहरूले आज के भएको छ? मलाई अचम्मै लागिरहेको छ त।
सर, ज्ञानी भएर बसेको सर।
लेख्दा यताबाट लेख्दा आउनुपर्छ। जस्तै यहाँ कति छ पहिला नम्बर?
नम्बर 6 होला सर।
6 भने हुन्छ।
6, 7, 4।
ल।
नेपालीमा भन भने इङ्ग्लिसमा लेख्नुहुन्छ हजुरले?
यो म्याथमेटिक्समा इङ्ग्लिस र नेपाली दुइटै चल्छ। हुन त हाम्रो अप्ठ्यारो होला, हाम्रो फेरि चाहिँ अझै चाहिँ बालिकाको चाहिँ कतिवटा प्र्याक्टिस गरेको। कतिवटा एक छ यहाँ?
छवटा एक।
र यसमा कतिवटा छ होला त? हो, यसलाई चाहिँ 10, 1 10 भनिन्छ। यस्तै चाहिँ अर्को पनि मिसायो भने कतिवटा 10 हुन्छ होला?
दुई 10।
10 भनेको कति?
20।
स्याबास, यस्तो इन्टेलिजेन्ट हुनुपर्छ कि।
Thank you sir.
स्याबास। कुन स्थानमा छ?
एकको स्थानमा।
7 कुन स्थानमा छ?
10।
4 कुन स्थानमा छ?
4 सयको स्थानमा छ।
अनि 3 कतिको स्थानमा छ त?
हजारमा।
हजारको स्थानमा छ। अब यसलाई यो यहाँ कतिवटा ब्लक छ थाहा छ?
100वटा
यहाँ 100वटा ब्लक छ। यसलाई चाहिँ 100 भन्नु पर्यो। यस्तै दुईवटा चाहिँ राखियो भने 200 हुनसक्छ। यस्तै तिनवटा राखियो भने 300 हुनसक्छ। अब यसको अर्थ के हो त भन्दा एक भनेको जस्तो एउटा ब्लक छ नि, त्यो एक भयो। अब 10 भनेको चाहिँ कतिवटा 10 हुनु पर्यो?
सातवटा सर।
सातवटा 10 हुनु पर्यो भनेको 1, 2, 3, 4, 5, 6, सातवटा 10 होइन त? अनि यो कति हो त? कति स्थानमा छ? त्यो चारको घर कुन हो भने कि कुन घरमा पैसा यो?
100।
हो, 100को घरमा पैसा होइन त? अनि त्यो 3 कुन स्थानमा?
हो, त्यसै कारणले गर्दा यसलाई चाहिँ
यसलाई हामी यसबाट नै देखाउन सकिन्छ।
यसरी लेख्न सकिन्छ।
ओ
यसैलाई न्युमेरल्स भन्छ अथवा अङ्कहरूको समूह भन्छ है। कुरो बुझ्नु भयो त?
यो
यसैलाई अङ्कहरूको समूह भनेर भनिन्छ।
यो राम्रो छ है।
अब तपाईँहरूले म एउटा नम्बर दिन्छु,
3000 तिनवटा परिवार, 404 दाता, 7 10 10 6 दानी।
म एउटा नम्बरहरूको समूह दिन्छु, त्यसलाई चाहिँ यो मेटेरियल्सबाट देखाउने कोसिस गर्नुहोस् है त, है त।
तपाईहरुलाई छुट्टा छुट्टै मेटेरियल छुट्टा छुट्टै समूहमा दिन्छौँ अनि यो समूहबाट यहाँ जति अङ्क दिनुहुन्छ आफ्नो आफ्नो समूहले त्यो अङ्क जे पर्छ त्यसले देखाउने। 1 4 5।
कलर त पर्नै होला नि सर।
भएन, मैले यो नम्बर भनेको छु।
सर हाम्रो भयो।
1 2 3 4 छ 100को ठाउँमा, 10को ठाउँमा 1 2 3 4 5 छ प्लेस यसको, अनि 100को ठाउँमा चाहिँ यसको प्लेस।
ल मन्जु ग्रुपलाई एकचोटि त्यहाँ क्ल्याप दिनुहोस् त ल।
चाउमिन चाउमिन भनेको है नेपाली।
ल धन्यवाद, धन्यवाद। अब एउटा मात्रै खुसी खुसी बनाउनुहुन्छ त्यो घरिघरि तपाईँहरू क्लास आइराख्नु मन लाग्छ के, त्यो गर्दै गर्नु।
यिनलाई त भोक लाग्छ।
अब यस्तो हेर्नु त, नम्बर नेम कति होला, कसले भन्न सक्छ?
3000।
Thank you.
3476।
कि अथवा यसलाई किन यो लेखेको मिलाएको छ कि छैन?
एकको ठाउँमा 6, 10को ठाउँमा 7, 100को ठाउँमा 4, हजारको ठाउँमा 3, 3476,
ल म एउटा मिटाइदिन्छु है, एउटा चाहिँ त्रुटि छ, यो कमजोरी छ, त्यो पत्ता लगाउनुहोस् त ल।
3400।
र थाउजन्ड आफ्नो ठाउँमा मात्र रहन्छ। यदि यहाँ चाहिँ तपाईँ भोलि चाहिँ सरी अर्को वर्ष फोर क्लासमा जानुहुन्छ, फाइभ क्लासमा जानुहुन्छ, त्यस अवस्था पनि त्यो थाउजन्ड 10,000 लाख 10 लाख हुँदै जाँदा दुइटै ठाउँमा राख्नुपर्ने हुन्छ है त। त्यस कारणले गर्दा यो 3476 भएको हो यो। अब अर्को कुरा फेरि तपाईँलाई एकदम गाह्रो भयो भने के कसरी लेख्न सक्नुहुन्छ भने, साह्रै गाह्रो भयो स्पेलिङ आउँदैन भने 3476 यसरी लेख्न सक्नुहुन्छ है। यसरी लेख्न सक्नुभयो भने म नम्बर दिन्छु,
यसरी लेख्ने सरले नम्बर दिनुहुन्छ?
म दिन्छु।
म त त्यसै लेख्ने हो, मलाई 76 स्पेलिङ आएको थिएन, अब त त्यसै गर्ने हो।
यदि केही चाहिँ यो पनि हुनसक्छ है त। बुझ्नुभयो त?
बुझेँ सर।
पक्का हो त? फेरि खुसी भयो क्या म त, कति खुसी भएको, कति सिपाही कति छिटो बुझ्नुहुन्छ क्या तपाईँहरूले मेरो भन्दा। ए 400 भन्नु त। ल ठिक छ, त्यसो भए यसरी नै आफ्नो आफ्नो स्थानको मान लेखेर यहाँ चाहिँ गोलो घेरा लगाइएको छ, त्यसको चाहिँ मान लेखेर देखाउनुहोस् है त।
हुन्छ सर।
उदाहरण हेरेर
त्यो उदाहरण दिएको छ, उदाहरण हेरेर लेख्ने है त।
गर्नु होला।
हाम्रो सानो सरले ल्याउनु भयो। हाम्रो मेटेरियल त गिलासमा ऱ्यापिङ गरेर राखेको पनि त्यसले नै खान लाउने घटाउन लाउने त्यही त भने यहाँ हिसाब गर्नु पहिला बिङ्गो गर्ने बेलामा।
5 लेखेर 0 लेख्नुपर्छ नि।
5 1 10 100 1000 10,000 भन्छ।
यहाँ 5 लेख्नु अङ्क त यही लेख्नु पऱ्यो।
50,000 100 1000 10,000 भएन?
जिरो लेख्ने हो मिस।
यहाँ जिरो लेख्ने हो।
पछाडि त जिरो लेख्नु, 5 लेख्ने नि।
यहाँ 100 100। तल दिएको स्थानमा तालिकाको अध्ययन गरी अङ्कहरूको स्थानमा
10,000 रहेछ यहाँ त भाइ।
म गर्छु नि राजन।
गर्नु न।
है। तल दिएको स्थानमा तालिकाको अध्ययन गरी अङ्कहरूको स्थानमा लेख्नुहोस्।
10,000 पनि रहेछ यहाँ त। त्यहाँ हजारसम्म पढाउनु भएको थियो सरले। हाम्रो यो बढी भयो।
100 0 0
है त। अनि त्यस पछाडि
6 1
6 1 त्यसरी यसलाई कसरी, यसलाई के भन्नुपर्छ त?
3476।
3476, 3476।
सर, अगाडिको प्लेस किन, ठाउँ किन खाली रह्यो नि? छभन्दा पहिलाको अगाडिको।
त्यही भएर खाली भएको रहेछ।
त्यही भएर खालि
जिरो नलेखेको भएर मानिन्न नि भाइ, कति रहेछ भनेर।
जिरो भएको भए जिरै लेख्नु थियो है। जिरो त खतरा चिज हो नि त, फेरि जिरो त ओहो लाख बनाइदिन्छु, करोड बनाइदिन्छु, अरब बनाइदिन्छु, खरब बनाइदिन्छु।
त्यही भएर जिरो।
सबै ठुलो नम्बर 9 भनेको त 9 भनेको जिरोको ठुलो नम्बर। ल
जिरो त डेन्जर हुँदो रहेछ नि। मैले जहाँ चाह अस्ति नै जिरो ल्याएको भाइ।
ल, Hi Mathematics, class, class, what you feel today in our class?
Yes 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 yes.
Are you happy?
पहिला पहिला त झ्याउ लाग्थ्यो सर, पछि त मैले हिसाब मिलाउँदै गएँ, कस्तो रमाइलो भयो।
हो, त्यही भएर म्याथमेटिक्स भनेको, हिसाब भनेको आफैमा सजिलै विषय हो, तर हामीले हाउ बुझिदिएछौँ अनि झन्डै ढल्छौँ फेरि, अनि ढलाए ढलाइ भयो भने ढले ढले हुन्छ अनि फेरि। त्यस कारणले गर्दा मिहिनेत गर्ने र चाहिँ मलाई खुसी लाग्छ, मलाई तिमीहरू म्याथमेटिक्स चाहिँ अत्यन्त चाहिँ रोचकका साथ सिक्न खोज्छौ। त्यस कारणले गर्दा मलाई चाहिँ तिमीहरूसँग साह्रै खुसी छु। ल त, आजको क्लास कस्तो लाग्यो? राम्रो लाग्यो होइन?
रमाइलो।
अलिअलि गाह्रो भयो सर, अलिअलि।
अब पेज नम्बर फेसबुकको पेज समाधान गरेर लिएर आउनु होला भोलि। कसले धेरै स्टार खाने?
मैले खाने।
ल है त, ल।
स्टार पनि खानुहुन्छ र? स्टारवाला चक्लेट भन्नुहुन्छ सर?
ल।
5 स्टार है।
ल सरहरूलाई, सर हजुरलाई रेस्पेक्ट।